नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई खुट्टा किन निदाउँछ र यसो गर्दा के गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। पक्कै पनि हजुरहरूले कुनै न कुनै बेला खुट्टा निदाउने वा झमझम गर्ने अवस्थाको महसुस गरेको हुनुपर्छ। एकै ठाउँमा नचलिकन बस्दा वा खुट्टा खुम्चाएर बस्दा प्राय खुट्टा निदाउने गर्छ। खुट्टा भारी भए जस्तो हुने, स्पर्शको अनुभव गर्न नसकिने, झन्झनाट हुने अवस्थालाई खुट्टा निदाएको भनिन्छ। विशेष गरी यस्तो समस्या खुट्टामा दबाब पर्न जाँदा हुने गर्छ। हाम्रो शरीरमा हुने स्नायु कोषले बाह्य सन्देश मस्तिष्कसम्म पुर्याउने काम गर्छ। शरीरका अन्य भागमा जस्तै खुट्टामा पनि कैयौँ स्नायु कोषहरू हुने गर्छन्। खुट्टामा दबाब पर्न जाँदा रक्त सञ्चार प्रणाली अवरुद्ध हुन्छ र यसको कारणले गर्दा प्रशस्त रगत र त्यसको साथमा पर्याप्त अक्सिजन उक्त स्थानमा पुग्न पाउँदैन। यसले गर्दा खुट्टाका स्नायुहरू केही समयको लागि निष्क्रिय हुन्छन् र बाह्य सन्देश मस्तिष्कसम्म पुग्न पाउँदैन र त्यसको कारणले गर्दा खुट्टा झमझम गर्ने, स्पर्श अनुभव गर्न नसकिने र भारी भएको महसुस हुन्छ। जब खुट्टामा दबाब हट्छ अथवा खुट्टा चलाइन्छ अथवा मालिस गरिन्छ, रक्त सञ्चार पुनः नियमित भई खुट्टा निदाउने समस्या हट्छ। अब जानौँ खुट्टा निदाएको अवस्थामा के गर्ने त। नम्बर 1, निरन्तर खुट्टा निदाइरहन्छ भने मनतातो तेलले मालिस गर्नुपर्छ। मनतातो तेल लगाएर मालिस गरेमा शरीरमा रगत सञ्चालन राम्ररी हुने गर्छ र शरीरको अङ्गहरू पनि राम्रोसँग चल्ने गर्छ। नम्बर 2, मनतातो पानीमा खुट्टा डुबाएर करिब 15 मिनटसम्म राख्नुभयो भने खुट्टा निदाउने समस्या ठिक हुन्छ। यसो गर्दा रक्तनलीहरूमा रगतको प्रवाह बढ्छ र रक्तनलीहरू च्यापिन पाउँदैनन्। नम्बर 3, विशेष गरी दुवै खुट्टा र दुवै हात निदाउने समस्या छ भने भिटामिन B12 को कमीको कारणले पनि हुने गर्छ। यस्तो समस्या भएका मानिसहरूले भिटामिन B12 भएका खाना खान सुरु गर्नुपर्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।